हेलो साथीहरू, नमस्ते। के चाल खबर सन्चै हुनुहुन्छ? ल आज चाहिँ सानो क्लिप लिएर आएको छु है। मैले चाहिँ हाम्रो माइला मामा हुनुहुन्छ, उहाँसँग जम्का भेट भएको छ। थोरै कुराकानी गर्दै मामासँग रमाइलो गफ गर्दै तपाईँहरूमाझ आउनेछु ल त है।
हाम्रो माइला मामा आउनुभएको छ है मजाले। ल ए मामा, कहाँदेखि आउनुभयो?
नमस्कार भान्जा, म खरेबाट भान्जु।
ए खरेदेखि आउनुभएको।
हजुर हजुर, आरामै।
के छ त हालखबर, सन्चै हुनुहुन्छ? ए अब घरतिर लाग्नुभएको?
हजुर, आराम घरतिर जानु।
ल अब जस आज मौकाले तपाईँलाई पनि भेट्ने मौका पाइयो। यसो मैले चाहिँ यो तपाईँको सानो क्लिप चाहिँ फेसबुकतिर हाल्ने सोचेको छु, मिल्छ कि मिल्दैन मामाज्यू?
हुन्छ, हालिदिनुहोस्, नराम्रो भए त यसो कोही कोही टाढाको साथीहरूले चिन्नुहुन्छ कि, हालिदिनुहोस्।
हालिदिनुहोस् ल, हालिदिउँ है त। अनि चिन्नुहुन्छ पक्कै पनि। ल हतार हुनुहुन्छ क्यारे होइन म?
म हतारमा।
अच्छा के ल आज चाहिँ हाम्रो चाहिँ मामासँग थोरै भिडियो बनाउने मौका मिलेको छ है मामा।
हवस्।
अब हजुरको घरसम्म पुगेर आज तपाईँको पनि राम्रो भिडियो बनाउनु पर्यो भनेर चाहिँ सोचिरहेको छु भने आज चाहिँ फाइनली मेरो ड्राइभर चाहिँ हुनुभएको छ है मेरो मामा। मामालाई चाहिँ धेरै धेरै धन्यवाद। ल है मामाजीको पनि यसो त्यति चाहिँ आउँदैन होला। हामी चाहिँ यसरी मामा भन्ने चाहिँ यसरी ड्राइभर चाहिँ मामा हुनुहुन्छ, म चाहिँ प्यासेन्जर हो है। मामाले चाहिँ स्कुटी घुर्काइराख्नु भएको छ। उहाँको घरसम्म पुर्याएर म छोड्न जाने उहाँकै स्कुटीमा उहाँलाई नै ड्राइभर गरेर म चाहिँ उहाँको घरमा मात्र छोड्न जान लागेको छु है साथीहरू। म मामालाई चाहिँ धेरै धेरै धन्यवाद। बिच बाटोमा भेटियो, रमाइलो हुनुहुन्छ, एकदमै इन्जोय गर्नुहुन्छ, हामीलाई भेटेपछि धेरै माया गर्नुहुन्छ। हामी चाहिँ अलिकति छिमेकी भए पनि भेटघाट खासै हुँदैन, किनभने उहाँ चाहिँ एकदमै बिजी मान्छे, आफ्नो काम एकदमै गरिराख्नुहुन्छ भने एउटा व्यवसाय पनि हुनुहुन्छ उहाँ, आफ्नै व्यवसाय छ उहाँको, एउटा मिल छ भने फेरि पनि धेरै कुराहरूमा चाहिँ समाजसेवी पनि गर्नुहुन्छ। त्यही भएर पनि उहाँसँग भेट्नलाई एकदमै मुस्किल मुस्किल हुन्छ भने हामी चाहिँ अलरेडी फाइनली मामाको घरतिर आइसकेका छौँ है साथीहरू। ल है मामाको घरतिर आएको छु म है साथीहरू। हेर्नुहोस् त गाउँघरमा कति मजाले चटक्क पारेर यहाँ चाहिँ अलरेडी हामी चाहिँ घरमा आइसकेको छौँ है मामाको। मामाले अलरेडी चाहिँ स्कुटी ल्याएर घरमा राखिसक्नु भएको छ भने यहाँ चाहिँ ओरिजिनल मोह कसलाई मनपर्छ भने तपाईँहरू पनि आउनुहोस् है।
ल है साथीहरू, हामी चाहिँ यहाँ माउरी पालन, मामाको घरमा माउरी पालन पनि छ र जसलाई चाहिँ माउरीको चाहिँ चाका मनपर्छ र ओरिजिनल मोह मनपर्छ भने सम्पर्क गर्नुहोला।
यसो चाहिँ मामाले एकदमै अर्ग्यानिक मोह बनाएर राख्नु भएको छ। यसरी चाहिँ बनाइराखेको महलाई चाहिँ एकदमै अर्ग्यानिक मह भनिन्छ।
ल आजलाई चाहिँ यो सानो क्लिप पनि हामी अलरेडी मामाको घरमा आइसकेका छौँ भने हामी चाहिँ अब यो भिडियोलाई यहीँ इन्ड गर्न चाहँदै सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्ते।
यो हामीले कुनै चिज यो माउरीलाई खाना पिन केही दिनु पर्दैन, उनीहरू आफै खोजेर खान्छ। जस्तै अब फर्म खोलेर राख्ने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ चिनी खाना दिनुहुन्छ भने हामीले चाहिँ यसमा केही पनि खाना दिनु पर्दैन।
फेरि पनि अर्को भिडियोमा भेटघाट गर्ने बाचाका साथ आजको यो सानो क्लिपलाई यहीँ अन्त गर्न चाहन्छु।
यो गाउँघरमा चाहिँ अर्ग्यानिक हो, चाहिँ एकदमै ओरिजिनल मह हो। यदि कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला है।
फेरि पनि साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आउँदा दिनहरूमा के कस्तो तपाईँहरूलाई चाहिँ भिडियो मनपर्छ यस सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र धेरै माझ पुर्याउने चाहिँ कोसिस गर्नुहोला र तपाईँहरूको साथ सपोर्ट अति जरुरी भएको कारणले तपाईँहरूले मलाई पनि माया गरिदिनु होला है भनेर चाहिँ भन्छु भने आजको भिडियो यहीँ इन्ड भएको जानकारी गर्दै bye bye, thank you so much.
यदि कसैलाई चाहिँ ओरिजिनल मह चाहिन्छ भने 1000देखि 1200 माना चाहिँ पाउन सक्नुहुनेछ। यदि कसैलाई चाहिन्छ भने यसो मेरो च्यानल हेर्दै सम्पर्क गर्नुहोला। म पनि तपाईँहरूलाई चाहिँ यसो महको व्यवस्था गर्ने चाहिँ मिलाइदिने सम्म गर्न सक्छु। मेरो घरमा त छैन, तर हाम्रो मामाको घरमा भएको कारणले चाहिँ मामासँग सम्पर्क गर्न सक्छ है साथीहरू।